बालेन शाह लुसिफर हो, विदेशी दलाल हो, सिंहदरबार जलायो, संसद भवन जलायो, अदालतहरू जलायो, युवा मार्न लगायो भनेर विरोध गरिरहेको छन्। तर यति बेला बालेन शाहको क्रेज बब्बाल छ, डेन्जर छ। जता बालेन गयो कुना काप्चामा, ल हेर्नु त सुदूरपश्चिमतिर कहाँ कहाँ पुगे होइन, जता बालेन त्यतै लाखौँ जनताहरू उपस्थित हुन्छन्। झरी परिरहेको हुन्छ, पानी परिरहेको हुन्छ, चिसोले थरथरी काम्दै हुन्छन्, कठ्याङ्ग्रिएका हुन्छन्, तर पनि जनताहरू बालेन आउँदैछ है भन्ने हल्ला मात्रै पायो भने पनि उनीहरू त्यहाँ पुगिदिन्छन्। अब बालेनको विरोध गरेर भयो त? यस्तै हो भने देशको प्रधानमन्त्री चाहिँ बालेनलाई जनताले बनाइदिइहाल्छन्, किनभने बालेन शाह आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने पनि डाउन भइसक्यो क्या, त्यति बब्बाल क्रेज भइरहेको छ बालेन शाहको। र अहिले बालेन शाह चाहिँ गजबै गर्छन् जस्तो छ, किनभने दुई चारजनाले केही सीमित व्यक्तिले विरोध गरेर के गर्नु। अब बालेन शाहको क्रेज देशैभरि बबाल छ, त्यत्र लाखौँ जनताहरूले भोलि भोट हालेर जिताइहाल्यो भने अब दुई चारजनाले विरोध गरेर के गर्नु। रवि लामिछाने के अरे बालेन शाह लुसिफरै भए पनि, संसद भवन जलाएकै भए पनि होइन, विदेशी दलालै भए पनि, जेसुकै भए पनि जनताले जिताएर पठाइसकेपछि कसको बाउको के लाग्यो र? तपाईँहरू के भन्न चाहनुहुन्छ यो विषयमा आफ्नो राय कमेन्ट गर्नु होला है।